गाइज।
हामी कटोला गाउँभन्दा माथि पुगिसक्यौँ। कोटो रोप्दै हुनुहुँदो रहेछ। आज चाहिँ लगभग अब भलिबलतिर खेल्ने अलिक मान्छे नि हुँदैन जस्तो छ। भिडियो बनाउँछ। जानुका गढीको हामी भिडियो बनाउँछौँ। अब यहाँबाट ओके भाइ, दिपेश भाइ चाहिँ अहिले बल लिन गएको छ। यहाँ चाहिँ र हाम्रो राजाराम भाइको घर, राजाराम, सुनिता, सन्तोष सबै उहाँहरूको घर हो। Then अब हामी यहाँबाट यता लाग्छौँ है, यताबाटै। ओके, यहाँ भाइले बल ल्याइसकेको छ। Then अब चाहिँ हामी लाग्छौँ। बल नेट, ए नेट त माथि नै छ,
यो बल कसरी लानु?
बिचमा राख न।
ल।
ओके, हाम्रो यहाँ बिचमा भइसक्यो बल। सुदीप सुमन भाइहरूको घर। भैँसी, ए भैँसी पनि रहेछ ल। अब झन् बबालै ठाउँ आइपुग्यो है, बबालै। अब हेर्नु होला, एकदमै राम्रो छ। टक्क लाएर अनि
हेर्नु होला।
देख्न सक्छ यो बबाल भ्यू। हाम्रो गाउँको विशेषता हो यो। दिपेश भाइ क्यामेराम्यान। अनि यहाँ ग्राउन्ड छ। यो ग्राउन्डमा त तपाईँहरू पक्कै पनि आउनु भएको छैन होला। यदि आउनु भएको छैन भने तपाईँहरूले भिजिट पनि गर्न सक्नुहुन्छ। Then यतापट्टि जानुका गढी छ, जानुका गढी। अनि यतापट्टि यो माथिको यो भनेको बानिया छाप पर्छ, अनि कुर्ले, अनि सिरो डाँडा है। यतापट्टिबाट हामी केतुके देख्न सक्छौँ, यो केतुके बजार, अनि यो घलेगाउँ, पङ्खु, अनि यतापट्टि धेब्लो, मोमलो, च्यान्तिमल सब पर्छ भने यतापट्टि लिप्जू त्यो यो डाँडा हो है। अनि यतापट्टि अब माने भन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 को विभिन्न भागहरू। अनि पारीको यो भुम्जु भन्ने हो। Then यस्तो पनि छ, जुम इन गर्दा जुम आउट। ओके, अनि यतापट्टि खोटाङ पर्छ, खोटाङहरू, खोटाङ। Then अब यहाँ भाइहरूको यो चिनअप, पुसअप, सेटअप गर्ने ठाउँहरू। अनि यतापट्टि यो आज चाहिँ भ्यू फेरि एकदमै बबाल छ है। तपाईँहरू पनि आउनु होला र यहाँ भलिबल पनि खेल्न सक्नुहुन्छ टक्क लाएर। राइट now अब हामी यहाँ भलिबल रेडी भइसक्यो। ओहो, एकदमै क्या टल्केको छ यार सिन त, भ्यू त क्या टल्केको छ। यही त हो नि यहाँको विशेषता भनेकै। तपाईँहरूलाई पनि घुम्न मन छ भने टक्क लाएर आउनु होला, नत्र भिडियो भिजिट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी अहिले यो जानुका गढीमा अहिले गएर भिडियो नि बनाउँछौँ। अनि उतापट्टिको जानुका गढीको डिटेलमा हामी भिडियो बनाउँछौँ। अहिलेलाई यहाँ हामी भलिबल खेल्छौँ। ओके, यो भिडियो अरू यो गाउँ चाहिँ यो पारीको के भन्छ, उक्सा, धेमनालु, गैरी समथिङ। Then माथिको चाहिँ लिप्जु डाँडा हो यो है। यो पनि प्रख्यात छ विशेष धार्मिक रूपमा। अनि यो चाहिँ हाम्रो गाउँ हो। लगभग गाउँमा धान रोपिसकिएको छ, देख्न सक्नुहुन्छ। यो पारीको यो यस्तो पङ्खु, अनि यो पारीको त तपाईँहरूलाई थाहा छँदै होला, धेब्लो मम्लो समथिङ। अनि यो केतुके बजार हो, यो जुन गहिरामा पर्छ नि यो केतुके बजार। Then यो चाहिँ हाम्रै गाउँ हो, यो कुर्ले। अनि यो सिरो डाँडा पर्छ, यो सिरो डाँडा। Then यो बानिया छाप हो है। आज फेरि मौसम नै खुलेको छ। ओके, then हामी अब उकालो लाग्छौँ। यो जानुका गढी को डिटेलमा म भिडियो बनाउँदैछु, सो हामी उकालो लाग्छौँ। ओके, हामी यो ग्राउन्डबाट यस्तो लाग्छौँ, यस्तो हामी टक्क लाएर जानुका गढी, तलुवा गढीको गेटमा पुगेर पनि गेटको नाम देखाउँछौँ। Let's see है, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
अब टक्क लाएर हामी उकालो लाग्यो। ल आउने सरासर सबजना। हो काचा। ओके, हामी उकालो लागिसक्यो। साँझ पर्न नै लागिसक्यो, रिमरिम भइसक्यो। यस्तो छ के यो पारी चाहिँ खोटाङको दृश्य हो। Then यो हो डाँडा सिनपा पर्छ, सिनपा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 1 र 2 होला। हामी अघि टक्क लाएर नजिक आइसकेको छ हामी जानुका गढीको। हो, एकछिन भलिबल खेलेको, कति धेरै गर्मी भयो। हो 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 ओके, अब चाहिँ नजिक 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 आइसकेको छु म अहिले। यो राइट ह्यान्डबाट, राइट साइडबाट जानुपर्छ। यताबाट चाहिँ, यताबाट पनि जाँदा चाहिँ हुन्छ होला, गुरेटो रहेछ, तर यताबाट जाने हो। यताबाट यो चाहिँ यस्तो खोल्सा छ। यो पहिले पहिलेको त्यो हिस्ट्रिकल कुरामा चाहिँ र यो वार चलेर त्यो बङ्कर के के खनेको भन्ने बुझिन्छ, सुन्नमा आएको। अनि यस्तो खोल्सा छ, पुरै यस्तो खोल्सा छ, यो खोल्सा छ। हिस्ट्रिकल कुराहरूमा इफ तपाईँहरूलाई पनि थाहा छ भने do comment below है। ओके, देख्नुभयो होला यो यस्तो खोल्सा जस्तो। यो चाहिँ हिस्ट्रिकल कुराहरूमा वार पर्दा वारको लागि तयारी गर्दा यस्तो भएको भन्ने पनि छ कति कुरामा। एक्ज्याक्ट चाहिँ मलाई पनि धेरै थाहा छैन, तपाईँहरूलाई पनि थाहा हुनसक्छ। ओके, म चाहिँ टपमा आइपुगिसकेँ। Then nice place है। ओ यहाँ डस्टबिनको खाल्डो सबै कुहिने नकुहिने रहेछ पुरै। अनि यसलाई अलिकति भए पनि व्यवस्थापन भएछ। Then अर्को एकदमै इम्पोर्टेन्ट एन्ड ब्युटिफुल, यहाँ हेर्नु होला, हेलिप्याड भएछ, एच लेखेको छ है रहेछ। म पनि यहाँ नआइपुगेको धेरै धेरै भएको थियो। टोटल स्ट्रक्चर चाहिँ केही फरक फरक रहेछ भएछ। यहाँबाट यताको भ्यू पनि एकदमै बबाल छ है। यता सबतिर टोटली भिडियो पनि हेरिदिनु होला, then like गर्नु होला है। अनि if you did not subscribe, subscribe पनि गर्नु होला। अनि यो हेलिप्याडमा चाहिँ र इमर्जेन्सी कुनै बेला, ओ यहाँ नम्बर पनि रहेछ। ओके, म पढ्छु, प्रोनाउन्सिएसन गर्ने तपाईँहरूको है। Okay, LAT LLONG then N 27152773 E86322026 then DURGA BUKSH BN 2082102109। Okay, भाइ पनि यहाँ टक्क आइपुगिसक्यो, दिपेश भाइ पनि। Then अब हामी ओ ओके, म चाहिँ अब हेलिप्याडबाट उकालो लाग्छु। ओ यो चाहिँ के भएछ फेरि? यो चाहिँ के भएको?
यो खास बाइक चलाउन
कसले यस्तो गरे?
यो देवराज दाइ।
हरूले? अनि किन यस्तो गरे त नि?
यताको चाहिँ थाहा भएन, त्यो चाहिँ अस्ति गएको, यताको चाहिँ थाहा छैन।
ओ यो चाहिँ फेरि यो चाहिँ भत्किहालेछ है, यो भत्किहालेछ।
माटोको रहेछ।
कसले हो I don't know. तर यो चाहिँ अब ओखलढुङ्गाको आर्मी गढको कसले देखिरहेको थिएँ मैले। अनि यो दुर्गा बक्स गढको टोलीले यो बनाउने भन्ने कुरा मैले देखेको सुनेको थिएँ।
दुर्गा बक्स गढ।
अनि हामी चाहिँ अहिले मन्दिरतिर जाँदैछौँ। दिपेश भाइ ठिक छ नि?
हजुर, ठिक छ।
तिमी त योभन्दा अगाडि पनि यहाँ आएको थियो होला।
थियो।
ओहो, तर भत्किसकेछ फेरि। ओके, यता चाहिँ कहाँ जाने रहेछ फेरि यताबाट?
यो फोहोर फाल्ने ठाउँ हो।
यो फोहोर फाल्ने? ए ल, फोहोर फाल्ने ठाउँतिर पनि जाउँ न त एकचोटि। टक टक टक।
हेर्नु, त्यहाँ लेखेको नि छ।
खै? ए ल, ओके, यहाँ रहेछ फोहोर फाल्ने ठाउँ। अनि यहाँ पनि रहेछ। ल, फोहोर मलाई यो रुखलाई होइन, तल है रुखमा काँटी हानेछ। काँटी हान्दा त्यस्तो असर नगर्ने भएर त काँटी लगायो होला है रुखमा पनि। ओके,
फाइनल्ली आइपुग्यो।
फाइनल्ली हामी अब टपमा आइपुगिसक्यौँ।
यो देख्न सक्नुहुन्छ ढुङ्गाको।
यो चाहिँ के रहेछ? What is the symbol of stone? यो चाहिँ I love you को चिन्ह होला।
हजुर, यताको फुटेछ।
ओके, यता चाहिँ फुटेछ।
हजुर,
ओ, त्यो हिँड्दाखेरि टच नगरी जस्ट बाहिरबाट हेर्दा चाहिँ र अलि सेफ हुन्थ्यो होला, टच गरेपछि त पातलो ढुङ्गाको फुटिहाल्यो। ओके, ल, जय जानुका देवी माताले हामीलाई सबैलाई रक्षा गरून्।
देख्न सक्नुहुन्छ यहाँ
यहाँ यस्तो छ, यहाँ पनि। ल, पढेर सुनाउनुहोस् त, के रहेछ?
श्री दुर्गा बक्सगढ ओखलढुङ्गा ब्यारेक ओखलढुङ्गा तलुवा गढी जानुका गढीको
स्तर उन्नति,
स्तरोन्नति नेपाली सेना शीघ्र प्रभावी आयोजना 2082 अन्तर्गत नेपाली सेनाबाट
प्राप्त आर्थिक स्रोत,
प्राप्त आर्थिक स्रोत श्री प्रितना हेकुवाका प्रितनापति उपप्रति श्री पवनराज घिमिरेज्यूको परिकल्पना तथा निर्देशन श्री नम्बर 18 बाहिनी अङ्कका अड्डाका बाहिनी पति सहायक रथी श्री गौरव गुरुङज्यूको पहलता तथा सुपर्यवेक्षणमा श्री दुर्गाबक्स गढका गणपति प्रमुख सेनानी श्री विजय प्रकाश आङदेम्बे तथा सकल दर्जा र ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2 को समन्वयमा नेपाल एकीकरण अभियानको क्रममा विशेष महत्त्व रहेको तलुवा गढी जानुका गढीको
अड्डाका पति स्तर उन्नति,
स्तरोन्नति कार्य सम्पन्न गरी श्री दुर्गाबक्स गढका गणपति श्री विजय प्रकाश आङदेम्बेज्यूबाट सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2लाई हस्तान्तरण गर्ने कार्य सुसम्पन्न भयो। इतिसम्म 2082 साल ज्येष्ठ 25 गते रोज 1 शुभम।
धन्यवाद हाम्रो दिपेश भाइलाई पनि यो वाचन गरेर सकिएको छ। Then हामी यतापट्टि देख्छौँ यो फलफुल, फुल चाहिँ रहेछ, फल चाहिँ फलेकै छैन जस्तो छ। अनि यतापट्टि यो पुरै वाल रहेछ तलबाट यसरी वाल, अनि यताबाट पनि पुरै यस्तो छ स्ट्रक्चर पुरै। यहाँ चाहिँ र यो खाडोमा बसेर चाहिँ टक्क लाएर वार गर्ने भन्ने कुरा छ। यतापट्टि यस्तो छ। ओके, नाइस प्लेस है, it's the real nice place. Then यो यतापट्टि वाल, यतापट्टि बस्ने ठाउँ पनि छ टक्क लाएर यहाँबाट छिरेर। ओ नाइस। ल यो पनि पढाउनुहोस् त एकचोटि।
मोहन बस्नेत सिनपा 2 बान्या छाप, गीता बस्नेत सिनपा 2 बान्या छाप।
ओके, भाइले यो पनि वाचन गरिसक्यो। Then हामी यतापट्टिबाट, हेलो
फाइनली केटा हो,
कमन,
Come on baby.
अलिक छिटो आउनु पर्यो कि त्यहाँबाट फर्किने हो? त्यहाँबाट फर्किने हो? ओके, यो वाल पनि अहिले नयाँ लगाइसकेको जस्तो छ टोटली। मलाई चाहिँ अलि, म चाहिँ यहीँ आएर पनि अलि भिजिट गर्न पाइरहेको थिइनँ, आज चाहिँ भिजिट गरेको छु मैले टक्क लाएर यस्तो राम्रो छ। अनि यहाँ बस्ने ठाउँ टक्क यसरी बस्ने, वा है।
हावा त।
ओके, हेलो, यहाँ हामी टक्क आइसक्यौँ। यो एकचोटि यो मन्दिरलाई पनि हामीले परिक्रमण गरिसक्यौँ र यहाँ टक्क लाएर हाम्रो मोहन दाई भाउजू, गीता भाउजूहरूले यहाँ यो बस्ने स्थल निर्माण गर्नुभएको रहेछ। तपाईँहरू पनि यो मन्दिर परिक्रमा गरिसकेपछि अथवा पूजा गरिसकेपछि केही समय यतापट्टिको भ्यू देखाउँदा हुन्छ। यो टक्क लाएर यस्तो राम्रो भ्यू हेर्दै हेर्दै यो चौतारीमा बस्न सक्नुहुन्छ है।
आहा।
हाम्रो मोहन दाई र भाउजूलाई धेरै धेरै धन्यवाद यो सौजन्य उपलब्ध गराइदिनु भएकोमा। यहाँ जानुका गढीको दर्शन, जानुका गढीको जानुका देवीको आशीर्वाद लिइसकेपछि टक्क तपाईँहरू यहाँ बसेर आनन्दले यो एकदम फेरि एकचोटि यो भ्यू मजाले हेर्न सक्नुहुन्छ है। चारैतिर हेर्नुहोस्, यो कहिलेकाहीँ यो मन भारी भएको बेला टक्क यस्तोमा आउँदाखेरि मन पनि एकदम शान्त हुन्छ, कुल हुन्छ है। कहिलेकाहीँ मान्छेलाई यो धार्मिक स्थलले पनि मन शान्त हुने, यो भ्यूले पनि मान्छेलाई कुल बनाउने। तपाईँहरूलाई पनि टक्क लाएर यहाँ बसेर आफ्नो एउटा मनलाई शान्त पारेर जान सक्नुहुन्छ। आशीर्वाद, जानुका देवीको आशीर्वाद लिएर हामी यो ठाउँमा टक्क घुमिसकेका छौँ र हामी दिपेश भाइ, क्यामेराम्यान दिपेश भाइलाई पनि धेरै धेरै धन्यवाद। हामी अब ओह्रालो लाग्छौँ जस्ट अब केही समयपछि टक्क यो बसेर। भाइ ठिक छ?
ठिक छ।
ल, आनन्द छ नि है?
छ।
यो रमाइलो दृश्य हेरेर तपाईँहरू पनि यहाँ बस्न सक्नुहुन्छ। ओके, अघिदेखि बोलाइरहेको म यिनीहरूलाई अघिदेखि नै अहिलेसम्म पनि आउँदैनन् हौ। एउटा फोटो।
आयो आयो केटा हो, आयो।
कस्तो मान्छेहरू, तपाईँहरूले चिन्नुभयो भने कमेन्ट बिलो। ओके, कस्तो मान्छेहरू यहाँ हामी रुङ्दा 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 भइसक्यो, बोलाएको 1 घन्टा भइसक्यो, बल्ल हिँडिरहेछन्, त्यो पनि बिस्तारो तिनतिरबाट छरेर। कम्तीमा हुन्छ नि, खै त अलि छिटो आउनु भनेको कुरा त सुने पो, बोलाएको कराएको सुने पो। ओके, हामी अब ओह्रालो झर्छौँ। रहेछन् हो, के मान्छे रहेछन्। टिकटक पनि टिकटकमै झुन्नेर मर्ने भए साथीहरू। ओके, ठिकै छ, केही छैन। दिपेश भाइ ठिक छ नि?
हजुर। ठिक छ।
ल, काचा, राष्ट्रिय काचा नाम राखेका छन् हाम्रो भाइको, के हो कुरा खासमा? ओके, यो चाहिँ भेटी जम्मा गर्नुपर्ने बक्स हो। केशरबहादुर बस्नेतको सम्झनामा छोरा बुहारी मोहन बस्नेत, गीता बस्नेतद्वारा चढाइएको, मिति 2080। अनि अरू तपाईँहरूले पढ्नु होला है। यहाँ चाहिँ भेटी जम्मा गर्नुपर्ने रहेछ। यहाँ चाबी त छैन, हामी भिजिट चाहिँ गर्न सकिन्छ, तर अब अहिलेलाई यति नै है। ओके, मैले यति चाहिँ बनाएँ। टोटली भिजिट गरिसकियो। Then हामी अब यहाँबाट, ओ तपाईँहरू त सरसफाइ गर्न आउनुभयो हो? ओ नाइस, यहाँ हाम्रो दाजुभाइ पनि यहाँ आउनुभएको रहेछ, हामीलाई देखेर आउनुभएको रहेछ। अब जस्ट then उहाँहरूले चाहिँ यहाँ फेरि झार उखाल्न लाग्नु भएछ। वाट बाँकी छ। तिमीहरू चाहिँ भनेको नि मान्दैन, के पारा हो?
होइन दादा, टिकटकै एउटा रोज बुढीको भन्छन्,
हाम्रो अहिले अलिक टिकटकमा बढी फोकस छ।
ए
अन्त रोज बुढी पैसा पठाइदे भन्छ, पैसा पठाइदिएर चाहिँ के गर्नु रे त नि, भाइरल हुने खालको।
अहिले हामीले नयाँ च्यानलमा
तिमीहरू त के गरेर भाइरल हुँदैन, भाइरल हुन्छ भन्छ,
भाइरल नभए नि अलिअलि सानोतिनो हुन्छ, त्यसैमा अब अलिअलि जानकारी छ।
बनाउनु पर्यो। ओ ओके, ल यहाँ सबैले उखाल्दा चाहिँ हुने हो है।
यतिको चाहिँ
ल, तर
मन्दिरमा सरसफाइ एकदम गर्न चाहिँ गर्नुपर्ने हो,
अभिन रहेछ।
आएका बेला अब यो देखियो, यो किन यो झार अलिकति 5 मिनट टाइम दियो भने काम हुन्छ।
हो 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 हो, ल सबैले एकचोटि चाहिँ उखालौँ त, थोरै थोरै। के गर्ने त है बेला।
गर्नुपर्छ। आफ्नै मठ मन्दिर हो।
तलतिर दुइटा झुन्डेको।
ओ नाइस है। ओ आफ्नै भनेर चाहिँ सबैको मनमा लाग्नु पर्यो क्या होइन?
हो।
अरू धेरै कुरा
त्यहाँको आर्मीले त आएर यस्तरी बनाइदिएर गइदियो।
हो त।
आर्मीले
यो चाहिँ मानव हाम्रै हो भनेर लागि सबैले माया गरियो भने अझै राम्रो हुन्छ है। यहाँ बाटो चाहिँ अलिकति भत्के छ क्या होइन?
त्यो त चेकिङमा भत्काएको हो कि त्यो अर्को त्यो नबनाएर
रोजबडी पैसा पठाइदियो
ए त्यो चेकिङमा भत्का हो?
यो कता यो खाल्डोमा हाल,
अनि त्यो चेकिङ अब निर्माण चाहिँ उनीहरूले गरेको होइन?
खाल्डोमा यो के भयो?
त्यो निर्माण गरेको त्यो तलतिर छ नि, फेरि बनाएको छ नि त्यो तलतिर, त्यो चाहिँ क्यान्सल भएर मासतिर क्यान्सल भएर तलतिर बनाएको क्या, त्यो 18 मिटर हो कि।
हजुर हजुर। ए ए ए
अनि त्यसलाई चाहिँ अब त्यो भत्काएर नबनायो त्यहाँ, यो अब त्यो भत्काएको पछि ए त्यो फोहोर भएर रहने भयो नि त त्यहाँ त्यो भत्काएको।
ह
अनि त्यो चाहिँ त्यहीँ राख, त्यसलाई पछि पुनः निर्माण गर्नुपर्छ, अनि त्यो नयाँ अर्को तल बनाउनु भनेर गर्ने क्या, तल अर्को बनाएको
ए ए ए त्यही त, त्यहाँ चाहिँ अलिकति भत्के छ है।
त्यो, अनि त्यो पछि बनाउने हो त्यो।
ए त्यो चाहिँ अनुगमन टोलीले भत्का हो?
त्यो क्यान्सल भएर अनि भत्काएर अनि त्यो अर्को नयाँ तलतिर बनाएको।
ए ए ए ल ठिक छ। यो पनि ठिकै हो अब।
माटो कस्तो दामी मलिलो खालको छ हौ यो। आर्मीले कहाँबाट बोकेर हालेको माटो, अनि बोकेर हालेको यो, अनि पुल रोप्न ओर्नलाई उनीहरूले बोकेर हालेको माटो।
ए ओ ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो चिनजान चाहिँ त्यो ठिकै ठिकै छ त्यत्रो है।
स्थानीय
भाइ सानो भाइलाई चाहिँ मैले चिनिनँ,
म नि उतैको हो, माथिकै हो।
मलाई चिन्नुहुन्छ?
मैले नि नचिन्दा पो तपाईँले नि।
अह अह नयाँ नै जस्तो लाग्यो है।
हजुर
उहाँलाई चाहिँ म चिन्छु अलिअलि है।
मलाई
हजुर भोलि अलिअलि भेट बोलचाल चाहिँ भयो जस्तो लाग्छ।
होला सायद,
तपाईँले चिन्नुहुन्छ?
म चिन्छु त।
म चाहिँ अप्ठ्यारोमा परेँ कि हो। ओके ल अब तपाईँहरू आउनुभयो सबैले, यो म के भनौँ, सबैलाई धन्यवाद है। सधैँ सधैँ यसरी नै पोजिटिभ ऊर्जा थपिरहोस्। हाम्रो सुनिल भाइलाई यो साल सोचेको आँटेको सबै पुगोस्। जाँठा त भन्छ के पुग्छ तँलाई, जाँठा त भन्छ के पुग्छ, हेट पुग्दैन। यहाँ चाहिँ अब भर्खर भर्खर टिकटक चलाउन सुरु गर्नुभएको रे, यस्तो ध्यान दिनुभएको छ कि यस्तो ध्यान
यो त होइन, त्यो होइन, मैले हालेको यो दुइटा लगाइदिनु, एउटा लगाइदिनु,
केही सिपै लाग्दैन। हेर्नुहोस् न, यसरी भिडियो बनाउँदा नै उहाँहरू हलचल छैन, हलचल छैन क्या, हलचल छैन।
हुन्छ अहिले अलिक
मैले हालेको हेर।
ल ऊ हेर्नुहोस् न, अहिलेसम्म टिकटक परतिरबाट लाइक, ओरतिर ओरतिरबाट परतिर लाइक, यहाँ हेर्नुहोस् न पालै पालो लाइक।
हामी यसै गरी भाइरल हुन चाहन्छौँ।
फाइनली।
ओके ल हामी जाउँ न त, अनि ढिलो हुन्छ क्या अहिले।
हुन्छ अब
Okay
ल जाउँ त।
हामी लागौँ कि कसैको केही बाँकी छ भने गरौँ।
okay.
खासमा चाहिँ पैसा
हाम्रो अहिले हाम्रो गढीको टेम्पलमा आइएको छ।
गढीको टेम्पलमा हो, ठिक छ।
इङ्ग्लिस राम्रो छ।
टेम्पल हाल्नुपर्छ यता।
होइन,
गढी टेम्पल
गढी टेम्पल।
पैसा पनि कति 80 रुपियाँ मात्र छ, 100 रुपियाँको बाजी खेलेको आज मारिहाल्यो नि। यति मात्रै छ पैसा।
आज चाहिँ उहाँले धेरै धेरै जित्नु भएको छ। हामीले चाहिँ अलिक आज पैसा नबोकेका कारण हामीले 80 रुपियाँ मात्र दिन सफल भएका छौँ।
हार्यौ।
यसमा
पैसा नभएको कारण हान्न मिलेन आज भनौँ न।
ल ए 100 रुपियाँको चटपटे भनेको थियो, 80 रुपियाँको मात्रै खानुपर्छ आज है, किनभने अब पैसा छैन नि त, 20 रुपियाँ कहाँबाट ल्याउनु।
चलो एकदम सक्ने सक्ने नै खानुपर्छ।
ल चलो जिया।
अब हामी यसो पसलतिर यसो खाजा खान लागौँ।
ओके ल अब हामी गेट डाउन
लागौँ ल,
then अब कम्प्लिटली यहाँ। ए फोटो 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 कति।
कति खिच्ने फोटो?
ल अब हामी चाहिँ लाग्यो है। ल ल तपाईँहरू पनि आउनु, तल भेटौँला फेरि है।
आउनु, रक्सी सक्सी खाउँला, भेटौँला, के छ।
आज
शुद्ध।
हाम्रा देवव्रत दाइ
दादा भन न कहाँ कस्तो दादा
हाम्रा
पुरै देवताको गाई हो। ओके हामी चाहिँ अब
मिस्टेक बोलेको
जाँदैछौँ तलतिर भन्दा पसल।
नानी आउनु हिँडेर त तलको गेटमा नाच्नुपर्छ गएर यार।
नाचौँ नाचौँ त, तँलाई त कहिले नाच्न त आउँदैन, कसरी नाच्छस्?
एउटा स्टेप देखाउँ अनि पत्ताइन्छ।
तातेको छ है, तातेको छ है।
यसलाई त एक बोतल दुई बोतल लगाएपछि मात्रै नाच्छ त नि।
त्यस्तो पो दिएर नाच्छ त नाच्दाखेरि।
हो साँच्ची भनेको।
अलि होइन, चारवटा उफ्रिनु पऱ्यो क्या, बुरुक बुरुक उफ्रिने खालको हुनु पर्यो, त्यस्तो मात्रै जान्छ।
ओके ल, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अस्ति यो अनुगमन टोलीले भत्काएको भन्ने कुरा छ। मैले पनि कता कता भिडियो चाहिँ देखिरहेको थिएँ हाम्रो बसन्त कटुवाल वडा अध्यक्षज्यूकोमा।
अनि म अस्ति दामी यहाँ एउटा भ्लग बनाउने भनेको थिएँ होइन, तर के भयो भनेदेखि दामी पऱ्यो।
ओके, अब त छोरो कुद्ने भोला।
कति खाना खाएर भन्नु ल, आज के चटपटे मिठो बनाउनु अन्त, आज चटपटे मिठो बनाउनु अन्त
हजुर गाह्रै छ, सम्भव अलिक कम छ।
खाइ हेरौँ कस्तो हुन्छ होइन।
नाच्ने हो कि होइन गेटमा?
आता डरै जान्छ नि।
गेटमा नाच्ने हो कि होइन?
लु को को नाच्ने रहेछ हेरौँ न।
त्यो कुन गीतमा भने चाहिँ दादा भनिदिनु त, कदमको छायामा भन्ने
ओके,
त्यसमा जान्छ।
अब हाम्रो गेटमा चाहिँ एउटा डान्स पनि जान्छ अरे, हेरौँ कुन गीतमा डान्स जान्छ थाहा छैन।
डान्स हाल्नु मन लाग्छ
म त छायाले अनि के हो आमाको मायाले।
उता कमेडी टाइपको, सिरियस टाइपको।
कि सिरियसै हुनुपर्छ कि कमेडी हुनुपर्छ।
यस्तो खालको त्यो रोपाइमा यस्तो यस्तो दिन्छ नि त, त्यस्तै।
मलाई चाहिँ पुरै बेलुका जागराममा मात्रै आउँछ खासमा।
यस्तो कमेडी हाल्नु मन लाग्छ कमेडी। ओ
ओहो
हजुर के छ बेबी?
What?
गर्न थाल्यो कि हान्नु थाल्यो के हो त्यो नि?
के भन्छ यो यहाँ ऊ के अरे रेकर्डिङ चलिरहेछ, तेरो दिमाग चाहिँ र
हजुर केही भएको छैन कि, केही भएको छैन।
यो त टल्कियो त, यो चाहिँ भाइरल हुन्छ ल, यो त टल्कियो त नि।
ओहो हाम्रो भविष्यको लाउरे हुन चाहिँ हुन्छ हुँदैन, तर जे भए पनि
के हो यस्तो?
भविष्यको चाहिँ लाउरै हो,
हुनु चाहिँ पर्ने हो, हुनुपर्ने हाम्रो त हुँदैन नि त, हुनुपर्ने त। के अर्को डान्स ट्राई गर्नु त जाने भाइ जब म त अहिले
ओके
अलिक चलेकै गीतमा हाल्दाखेरि चाहिँ अलिक भाइरल हुन्छ कि भन्ने हाम्रो सानो उद्देश्य।
जाने भए
मलाई
खै कुन कुन भिडियो चाहिँ खासमा थाहा छैन।
आज त डाँडामा आएर फोटो सेसन चलेको चलै छ आज यहाँ सबैजना।
त्यो ऊ त्यो चस्मा लाउने भनेको सञ्जीव होइन?
आइफोन 13 बनायो नि त झन्।
हजुर
त्यो माथिको त्यो झाडु खाल्ने सञ्जीव होइन?
होइन त्यो त
ए अँ विद्युत त मैले नाम बिर्सेको उसको, त्यो ऊ त्यहाँको घरको नि, त्यो हाम्रो त्यो रामजीको छोरा, त्यो लालेको भाइ है, लालबहादुरको भाइ।
रामजी के के भन्छ
ओके, हामी यहाँ गेटमा आइसक्यौँ।
यता गेट देखाइदिउँ ल है।
ओके ल, अब
ल है
यो चाहिँ जानुका गढीको गेट हो।
फाइनली
यी तपाईँहरू आउन सक्नुहुन्छ यहाँ यो ठाउँमा एकदमै सुन्दरताले भरिपूर्ण भएको हाम्रो यो
तल्लो अगाडि भिजिट गर्न सक्नुहुन्छ।
त्यो भनेको कुन चाहिँ अहिलेको अहिले भर्खरको
तलुवा गढी जानुका गढी प्रवेशद्वार हो। यहाँ चाहिँ अस्ति भर्खरै बनेको छ है। म यति भन्दै अहिलेलाई स्थगित गर्दछु।
हामी यहाँ यताबाट त्यो जानुका गढीको तलबाट आएर टक्क गाडी ल्याउन सकिन्छ है। अनि गाडीलाई यहाँ स्ट्यान्ड पारेर टक्क राखेर हामी यो उकालो जान सक्छौँ टक्क। ए त नटल् किन त्यत्रो टल्किरहेछस् त?
भ्लग पनि बनाउनु भएको छ
टल्किस् त त यता आइज।
टल्किनु पऱ्यो नि त,
15 प्रो म्याक्सबाट।
ओ यहाँ यो त टल्कियो त नि। ओके है
आऊ नि त यहाँ भिडियो नआउनु हुन्छ नि टाढो
कान्छा, इधर इधर आइए। म यो भिडियो यो पढ्नु पर्यो, यहाँ भिडियो गर्दा कान्छा मेरो पनि। ओके, म अहिले टक्क लाएर यो गेटमा लेखेको अक्षरहरू म पढ्न जाँदैछु। यतापट्टि स्वागतम लेखेको रहेछ भने यतापट्टि welcome भनेको छ। अनि अर्को यतापट्टि तलुवा गढी ड्यास अथवा अब्लिक जानुका गढी प्रवेशद्वार सिनपा 2 ठुला छाप उखलढुङ्गा मिति 2082 2/25 सौजन्य राजेश कटुवाल। यो सिनपा 2 ठुला छाप, यो ठुला छापमा मात्रै पढ्ने हो यो?
होइन यो दुवैतिर सिमानामा
सिमाना हो
अनि यहाँ चाहिँ सिनपा 2 ठुला छाप मात्रै छ त नि।
होइन, यो चाहिँ अब ठुला सापले गरेको हुनाले ठुला सापको उसले यो गेट बनाएको कारणले चाहिँ
त्यो गरे हो क्या।
ए ऊ त्यहाँ सौजन्य राजेश कटुवाल पनि रहेछ। ओके ल ठिक छ। तपाईँहरू यहाँबाट गाडी ल्याउन सक्नुहुन्छ र यता जान सक्नुहुन्छ। गाडी चाहिँ यहीँ मात्रै, यता अलिक टर्न गर्ने ठाउँ छैन। ओके, हामी अहिले यो गेटमा छौँ है। ल ओके, ल अब मेरो यो खै यो भिडियो बनाइसकेपछि सामान्य खाजा खानको लागि हामी चटपट खानको लागि हामी एउटा सानो पसल।